त्यतिखेर म अनेरास्ववियुको केन्द्रीय सदस्य थिएँ र अब त्यस पछाडि मेरो मूल भूमिका भनेको चाहिँ त्यतिखेर एकदमै थोरै मान्छेको घरमा मात्र टेलिफोन हुन्थ्यो। त्यसले गर्दाखेरि अब त्यो टेलिफोनबाट सूचना लिने र दिने खाले गर्नको लागि पनि अब त्यो कहाँ छ टेलिफोन भनेर हेर्नुपर्ने खालको स्थिति बन्थ्यो। अब मेरो घरमा चाहिँ टेलिफोन पनि भएको कारणले गर्दा र म चाहिँ नि अब अनेरास्ववियुको केन्द्रीय सदस्य पनि रहेको, देशव्यापी हिसाबले अलिकति अब सबैसँग सम्पर्क पनि भएको हिसाबले चाहिँ मलाई त्यो सञ्चार क्षेत्रको जिम्मा दिएर म चाहिँ मेरो घरभित्रै कोठामा बन्द भएर त्यो सूचना आदान प्रदान गर्ने भूमिका चाहिँ मेरो मुख्य भूमिका थियो त्यतिखेर। त्यो कारणले गर्दाखेरि अब गिरफ्तार भइहाल्यो भनेदेखि त्यो सञ्चारमा अप्ठ्यारो पर्न सक्छ, त्यसले गर्दाखेरि 7 गते चाहिँ तपाईँ बाहिर जाने होइन भनेर मलाई भनेको थिएँ। तर मैले टेरिनँ त्यतिखेर, किन भन्दाखेरि 7 गते जुन बेलामा पञ्चायत विरोधी राष्ट्रिय जनआन्दोलन सुरु हुँदैछ त्यो दिनको जुलुसमा पनि नगएर घरमा बसेर आन्दोलन गर्ने कुरामा मेरो सहमति छैन भनेर फागुन 7 गते चाहिँ म त्यो जुलुसमा गएँ। अब हाम्रो त्यो जुलुस चाहिँ यता नयाँ सडकबाट सुरु हुने भन्ने थियो। अब हामी जाँदा जाँदै नै अब त्यतिखेर पद्मरत्न तुलाधर, त्यसपछि तुलसीलाल अमात्यहरू जसले चाहिँ सुरुमा झन्डा देखाउने भन्ने थियो, उहाँहरू गिरफ्तार हुनुभयो। त्यस पछाडि अब जता जता गल्ली छ त्यतै त्यतै जुलुस चाहिँ हुँदै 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 गएपछि हामी त्यो विशाल बजारबाट अलि यतापट्टि इन्द्रचोक साइड गयौँ। त्यहाँ पुलिसले एकदमै धेरै प्रहार गर्यो। त्यस पछाडि हामी त्यहाँबाट यता झोछेतिर दौड्यौँ। अनि त्यहाँ पनि अब जुलुस निकाल्न लाग्ने बित्तिकै त्यसपछि पुलिसले चाहिँ फेरि त्यहाँ पनि लखेट्यो। अनि त्यसपछि यता वीर हस्पिटलको साइड हुँदै हुँदै अनि त्रिचन्द्रको साइडबाट घन्टाघर साइडमा आए पछाडि त्यहाँ एकदमै धेरै होइन पुलिसले चाहिँ नि प्रहार गर्यो। गरिसकेपछि अनि एउटा पसलमा हामी छिर्यौँ र अनि त्यो त्यतिखेर चाहिँ झन्डै झन्डै 4 4:30 बजिसकेको थियो। अनिखेर त्यो पसलको मान्छेले चाहिँ नि ढ्यामढुम त्यो ढोका लगाइदिएपछि अनिखेर एकछिन 15-20 मिनट पछाडि त्यहाँबाट पुलिसहरू सबै हिँड्यो। अनि त्यसपछि म त्यो भक्तपुर बस पार्कबाट बस चढेर घर गएँ। त्यसपछि 8 गतेदेखि चाहिँ म त्यो मेरो जुन भनिएको जिम्मेवारी हो, म त्यो टेलिफोनमा नै बसेर अब सूचना आदान प्रदान गर्ने खालको काममा नै लागेँ। म के अरे आन्दोलन भइराखेको छ, अब त्यसमा कहाँनिर चाहिँ पुलिसले चाहिँ नि दमन गरेको छ, कहाँ चाहिँ कसलाई गोली लागेको छ होइन, त्यस पछाडि अब इमिडिएट त्यो चाहिँ नि अब नेतृत्व गर्ने जो चाहिँ नेतृत्व टिम थियो त्यो टिमलाई पनि त्यो सूचना दिनु पर्थ्यो। अनि त्यसपछि त्यसको अब पार्टीले चाहिँ त्यसको रियाक्सनमा चाहिँ अब के गर्ने भनिराखेको छ भन्ने खालको कुरा चाहिँ त्यो सम्बन्धित क्षेत्रमा जसले नेतृत्व गरिराख्नुहुन्थ्यो त्यो नेतृत्व गर्ने साथीहरूलाई पनि दिनु पर्थ्यो। त्यसले गर्दाखेरि म त्यही आन्दोलनको जुलुस सकाएर घर गएर बेलुकी चाहिँ अब बसिराखेको बेलामा ठ्याक्कै अनि जनकपुरमा गोली चल्यो होइन। त्यहाँ चाहिँ नि अब 3 जनाले शहादत प्राप्त गर्नुभयो भन्नुभयो। भोलिपल्ट बिहान म त्यही सूचना सङ्कलनमै बसिराखेको थिएँ। भक्तपुरमा चाहिँ एकदमै धेरै चाहिँ नि चार्ज गर्यो, त्यहाँ चाहिँ गोली नै छोड्यो भन्ने खालका कुराहरू आए भने अब यी कुराहरू चाहिँ अब त्यतिखेर अब नेकपा मालेको तर्फबाट चाहिँ राधाकृष्ण मैनाली चाहिँ मूल त्यसको चाहिँ होइन सम्पर्क बिन्दु हुनुहुन्थ्यो। अब उहाँ अनि उहाँको टिम जो हुनुहुन्थ्यो उहाँहरूलाई चाहिँ त्यो सूचनाहरू फलाना ठाउँमा यस्तो भएको छ, त्यहाँ चाहिँ गोली लागेको छ, त्यहाँ लाठीचार्ज भएको छ, त्यहाँ गिरफ्तार भएको छ, अनि त्यहाँ पानीको फोहरा छोडेको छ, यस्तै यस्तै त हो नि त्यतिखेरको। अब तिनै सूचनाहरू दिएर चाहिँ अनि त्यतिखेर चाहिँ नि एउटा दैनिक अब बुलेटिन पनि निस्कन्थ्यो होइन। त्यो बुलेटिन निकाल्ने ठाउँमा पनि साथीहरू हुनुहुन्थ्यो। अनि त्यो बुलेटिन निकाल्ने ठाउँमा भएको साथीहरूलाई पनि यो यो ठाउँमा यसरी यसरी चाहिँ दमन भएको छ, फलानु फलानु साथीहरू गिरफ्तार हुनुभएको छ, फलानु फलानु साथीहरूलाई गोली लागेको छ भन्ने खालको सूचना दिने काम चाहिँ मेरो त्यतिखेरको मूल जिम्मेवारी थियो। जो जो सङ्गठित हुनुहुन्थ्यो, सङ्गठित हुने त सबै नै त्यसमा आन्दोलनमा लाग्नुभएकै थियो। अब त्यसमा चाहिँ नि अब जनसमर्थनको हिसाबले पनि भनेको चाहिँ जो आन्दोलनमा जानेहरू त आन्दोलनमा गइहाल्नुभयो, आन्दोलनमा नजाने पनि अब जुन जुन ठाउँमा जाँदाखेरिमा जुलुस निकाल्दाखेरिमा अब त्यसमा अश्रु ग्यासहरू एकदमै धेरै प्रयोग हुन्थ्यो त्यतिखेर। अब त्यो अश्रु ग्यास कतै छोड्यो भनेदेखि धेरै चाहिँ महिलाहरूले अब कतिपय छतबाट पानी फालिदिने, अब कतिपय चाहिँ ढोका खोलिदिने, अनि त्यसपछि भित्र लगेर लुकाउने, अनि त्यसपछि उहाँहरूलाई चाहिँ अब त्यो पानी पानी दिने होइन। त्यतिखेर त कतिपयले कि रुमाल भिजाएर खल्तीमा बोकेर हिँड्ने स्थिति हुन्थ्यो, कतिपयले चाहिँ नि प्याज काटेर खल्तीमा हालेर हिँड्ने खालको स्थिति हुन्थ्यो। किन भन्दा त्यो अश्रु ग्यास जुन आइसके पछाडि त्यो चाहिँ आँखामा एकदमै पिरो भएपछि त्यो प्याज लैजाँदाखेरि त्यसले चाहिँ त्यसलाई न्युट्रलाइज गर्थ्यो। त्यसले गर्दाखेरि महिलाहरूले चाहिँ, सामान्य महिलाहरूले पनि अब त्यो चाहिँ आन्दोलनलाई सहयोग गर्ने खालको कुरामा चाहिँ उहाँहरू राजनैतिक हिसाबबाट त्यस्तो एकदमै सचेत भएर होइन त्यो होइन, कम्तीमा पनि यो चाहिँ जनआन्दोलनमा लाग्नेहरूलाई सहयोग गर्नुपर्छ भन्ने खालको कुरामा चाहिँ महिलाहरूको एकदमै ठुलो भूमिका थियो। हामीसँग जति सूचना छ त्यो हामी हाम्रो पार्टीको तहमा दिन्थ्यौँ होइन। त्यसले गर्दाखेरि अब अरू समग्रमा समन्वय गर्ने काम भने चाहिँ नि अब त्यो पार्टीले नै, पार्टीको तहबाट नै त्यो खालको चाहिँ उहाँहरूको आफ्नो सम्पर्क हुन्थ्यो, त्यो हिसाबबाट दिन्थ्यो। मेरो चाहिँ अब नेपाली काङ्ग्रेसकोतिर चाहिँ त्यति धेरै अन्त सम्पर्क थिएन। कहिलेकाहीँ चाहिँ अब यता नेपाली काङ्ग्रेस तर्फबाट बलबहादुर केसी नै एकजना चाहिँ हुनुहुन्थ्यो। मेरो कहिलेकाहीँ चाहिँ कङ्ग्रेससँग सम्पर्क गर्नु पर्दाखेरिमा चाहिँ उहाँलाई टेलिफोन गर्ने र सूचना दिने लिने चाहिँ हुन्थ्यो। त्यतिखेर चाहिँ मेरो डाइरेक्ट कम्युनिकेसन हुने भनेको चाहिँ अब राधाकृष्ण मैनाली हुनुहुन्थ्यो, तर मैले त उहाँलाई नचिन्ने कुरो भएन, तर उहाँले चाहिँ मलाई चिन्नुहुन्न रहेछ। अनि त्यस पछाडि व्यक्तिगत हिसाबले पछि आन्दोलन सके पछाडि अनिरासबीको अफिसमा भेट भएपछि अनि म बिन्दा पाण्डे भन्दा ए फुच्ची पो हो, म त त्यत्रो चाहिँ त्यो जिम्मेवारी लिएको मान्छे त अलिक ठुलो अलिकति चाहिँ होइन कपाल फुल्या मान्छे होला भनेर भन्नुहुन्थ्यो। कपाल त बल्ल फुल्याएको छ अहिले होइन, त्यो खालको। अनि अब त्यतिखेर लाग्नेमा अब काठमाडौँमा त विद्यार्थीहरू थुप्रै लाग्नुभएको थियो। त्यो आन्दोलनमा लाग्ने क्रममा अब निरा खनाललाई एकपल्ट पुलिसले हानेको लाठी लागेर उहाँको टाउको फुटेको थियो। अनि त्यो टाउको फुटेको र वीर हस्पिटलमा राखेको बेलामा अब मलाई चाहिँ धेरै बाहिर ननिस्क्यु भन्दा भन्दै पनि अब त्यहाँ चाहिँ हस्पिटलमा के रहेछ भनेर म एकपल्ट भेट्न चाहिँ उहाँलाई पुगेको थिएँ क्यामेरै बोकेर। अनि त्यसपछि अब मन्जु थापाहरूदेखि लगाए त्यो थुप्रै साथीहरू त्यतिखेर गिरफ्तार पनि हुनुभयो। अनि फागुनको 24 गते चाहिँ हामीले अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस चाहिँ सबै सङ्गठनहरूको महिला सङ्गठन र विद्यार्थी महिलाहरू पनि मिलेर पद्मकन्या क्याम्पसमा हामीले मनाएका थियौँ। अब त्यतिखेर चाहिँ कस्तो भएको थियो भने म 7 गतेबाट त्यो सूचना केन्द्रमा त्यसरी बसिसकेपछि अब मेरो घरमा पनि वरिपरि सिआइडीहरू आउने अनि सोध्ने कहाँ हुनुहुन्छ। अब मेरो दाइ त पहिला नै घरबाट भूमिगतै भइसक्नु भएको थियो। अनि आएर अनि छोरा कहाँ हुनुहुन्छ, छोरी कहाँ हुनुहुन्छ र त्यतिखेर मेरो आमा पनि यहीँ हुनुहुन्थ्यो। त्यो सोध्न थालिसकेपछि चाहिँ त्यो ठाउँ अब धेरै सुरक्षित छैन भनेपछि मलाई लाग्छ म 22 गतेतिर चाहिँ घर छोडेर राति निस्केँ र त्यसपछि म अर्को अर्को सेल्टरमा गएर बसेँ। अनि त्यो सेल्टरबाट 8 मार्चको दिनको कार्यक्रममा चाहिँ म एकदम साडी लाएर त्यसपछि पछ्यौरा ओढेर बुढी मान्छे जस्तो भएर अनि आएर पद्मकन्यामा कार्यक्रम हुन्जेलसम्म बसेँ। अनि कार्यक्रम सकिने सकिने बेलामा म निस्केर हिँडेँ। म निस्केको एकैछिनमा चाहिँ पुलिसले हस्तक्षेप गरेर त्यहाँ पनि थुप्रै साथीहरूलाई गिरफ्तार गर्यो। अनि म 2 हप्ता जति बाहिर बसिसकेपछि चाहिँ अनि म फेरि घर फर्केँ। घरमा सोधेँ अनि आमाले आजकल त कोही पनि आउँदैन भन्ने भएपछि अनि घर फर्केपछि चाहिँ म बाहिरै सकेसम्म निस्कँदै ननिस्कने, कोठाभित्रै बसेर नै। अनि त्यो चाहिँ म घरमा छु भन्ने खालको कुरो चाहिँ छिमेकीले पनि नथाहा पाओस् भन्ने हिसाबले चाहिँ बसेर काम गरेँ। अब त्यसमा चाहिँ अब आन्दोलन अलिकति सेलाउँदै जाने खालको स्थिति भइरहेको थियो। अनि चैत्रको 2 गते चाहिँ यो व्यवसायी पेसागत सङ्गठनहरूको होइन पेसाकर्मीहरूको चाहिँ त्यो जुलुस के अरे धरना थियो। अनि त्यहाँबाट उहाँहरूलाई समातेर लग्यो चाहिँ त्रिचन्द्रबाट। अनि त्यसपछि अर्को चाहिँ किर्तिपुरमा त्यो माथिको हलमा, ठुलो हलमा त्यहाँ चाहिँ भेला भइराखेको बेलामा पुलिसले छ्याप्पै त्यो घेरेर धेरैलाई समात। त्यतिखेरको नर्सिङ एसोसिएसन चाहिँ मिना पौडेलले अब एकजना नेपाली पम्फा देवी भन्ने मान्छेको नाममा चाहिँ नि करोडौँ रुपियाँ चाहिँ स्विजरल्यान्डको ब्याङ्कमा छ अरे भनेर उहाँले त्यो भाषण गर्नु, त्यो उहाँले बोलेपछि त्यसले एउटा चाहिँ नि सनसनी फैलाएर त्यसले त्यो आन्दोलनलाई चाहिँ नि अब धेरै ऊर्जा थप्यो। अनि त्यस पछाडि अब पोखरामा अर्को चाहिँ घटना चाहिँ अब पिएन क्याम्पसको छात्रावासमै बस्नुहुन्थ्यो त्यतिखेर लक्ष्मी कार्की। लक्ष्मी कार्की अनेरासबीको केन्द्रीय सचिवालयको सदस्य पनि हुनुहुन्थ्यो। अनि उहाँलाई चाहिँ नि गिरफ्तार गरेर लगिसके पछाडि उहाँलाई एकदमै धेरै चाहिँ नि दुर्व्यवहार गर्यो होइन, यौन हिंसाको तहमा नै व्यवहार गर्यो भन्ने खालको कुरा भइसकेपछि त्यसले चाहिँ आन्दोलनलाई एकदमै धेरै ऊर्जा दियो। अनि मान्छेहरू अब अलि शिथिल भएर बसेको, अब त्यसरी अब के खै हुन्छ कि हुँदैन, सफल हुन्छ कि हुँदैन भनिरहेको बेलामा नि यो दुईवटा घटनाले चाहिँ त्यतिखेर आन्दोलनमा धेरै ऊर्जा थप्यो। पछाडि अनिखेर आम नागरिकहरू पनि बाहिर निस्कने खालको कुरा रह्यो। र चैत्रको चाहिँ तेस्रो हप्तामा पुग्दाखेरिमा सबभन्दा पहिला ललितपुरले त्यो सबै नाकाहरूमा चाहिँ नि बाटो खनेर त्यहाँ पुलिसहरू भित्र छिर्न नसक्ने गरेर अब त्यसलाई चाहिँ नि मुक्त क्षेत्र भनेर घोषणा गर्नुभयो। ललितपुरले मुक्त क्षेत्र घोषणा गरिसकेपछि किर्तिपुरले पनि त्यो हिसाबबाट चाहिँ मुक्त क्षेत्र चाहिँ घोषणा गर्ने खालको कुरा भयो। अनि किर्तिपुरमा 4 जना साथीहरूलाई गोली लाग्यो। त्यो दिन चाहिँ म मेरो घरको छतमा नै बसिराखेको थिएँ। ठ्याक्कै चाहिँ नि त्यो के अरे हेलिकप्टर गएको देखियो। ला यो हेलिकप्टर कहाँतिर गयो, अब यसले चाहिँ नि के गर्छ भनेर भन्दै थियौँ। त्यसको चाहिँ एक घन्टा पछाडि किर्तिपुरबाट साथीहरूले चाहिँ ल यहाँ चाहिँ नि साथीहरूलाई गोली लाग्यो, यसरी चाहिँ के अरे टिचिङ हस्पिटल लगेको छ भनेर भन्नुभयो। टिचिङ हस्पिटल लाने बित्तिकै फेरि त्यो हस्पिटलहरूमा पनि हाम्रा चाहिँ नि त्यो कन्ट्याक्ट पर्सनहरू हुनुहुन्थ्यो। अनि त्यहाँको चाहिँ एकजना नर्स साथी हुनुहुन्थ्यो, के बुढाथोकी, अनि उहाँले फोन गरेर अब 4 जनाको त डेथ भइसक्यो भन्ने हिसाबले उहाँले जानकारी गराउनु भयो। त्यसपछि अरू बिरामीहरू यता वीर हस्पिटलमा लगेको थिएँ। वीर हस्पिटलमा त्यतिखेर डाक्टर भरत प्रधान नै हुनुहुन्थ्यो सम्पर्क व्यक्ति। त्यसपछि अब भरत दाईलाई अब यस्तो यस्तो भएको छ दाई, त्यहाँ बिरामी कति छन् भन्ने हिसाबले हामी कुन कुन हस्पिटलमा कति कति बिरामीहरू छन्, के के छन् भन्ने खालको कुरो चाहिँ त्यहीँ त्यहीँ रहेको चाहिँ हस्पिटलहरूको डक्टर नर्सहरूसँग नै सम्पर्क गरेर अनि उहाँहरूसँग नै त्यो सूचना लिने, अनि त्यसपछि त्यो सूचना चाहिँ बाहिर पनि दिने। कहिलेकाहीँ चाहिँ नि अब फेक न्युजहरू पनि हल्ला भएर आउँथ्यो, अब त्यो चाहिँ हो कि होइन भनेर भेरिफाई गर्ने जस्ता कुराहरू पनि हामी त्यसरी गर्थ्यौँ।